हामी पकाउँदैछौँ यहाँनिर। एकछिनमा हामी रेडी भएर राम्री भएर अनि फेरि भिडियो बनाउँला। दसैँ आज चाहिँ दसैँको दिन। पनिर मम्मी उता आउनु न। मम्मी पनि रेडी हुनुभएको छैन, रेडी भइसकेपछि चाहिँ ए दुई दुईवटा रहेछ त, एउटा एउटा राखिदिनु। धानको बाला फुल्यो खेतैमा। यहाँ बज्दैछ, घाउ आइरहेछ मेरो चाहिँ। दही हो दही। ओ यहाँ सुकुटी भइसक्यो, सुकुटी यहाँनिर एकछिनमा रेडी गर्ने हो।
ल टिका मुछ्ने काम पनि हाम्रो सकिसक्यो।
अब हामी रेडी हुनु बाँकी छ। यस्तो छ हाम्रो हालत चाहिँ अहिलेलाई। राम्रो भएपछि देखाउँला फेरि पनि।
ल यहाँनिर हाम्रो चाहिँ अब स्टार्ट हुँदैछ।
टिका नहुँदाखेरि गलामा यत्रो गला हेलो, हाम्रो चाहिँ दसैँ आइसकेको छ। कस्तो आज लाइटिङ राम्रो छैन, बाहिर पानी पर्ला जस्तो भएछ।
उनीहरू ठिक पर्दैछ टिका लाउनलाई।
कसले तल?
सुजनहरूले।
ए
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सुधा शिवधानी स्वाहा सुधा।
बुवा म देखाइदिउँ।
देखाइदिनु पर्ने हो। स्वाहा सुधा
तल तल हेर्दैन, म त के हेर्नुहुन्छ भन्छ नि।
नमस्तुते। भद्रमस्तु शिवं सास्तु महालक्ष्मी प्रसन्नत्वं महालक्ष्मी प्रसन्नत्वं
बाउको टोपी पनि बाङ्गो छ क्या हौ नानी, पाटेको
टोपी बाङ्गो भयो भने
रक्षान्त्वं सदा सेव आशिष सन्तु सर्वदा।
मिलाइदियो बुवाको टोपी।
देखिया छैन बनाउनु फेरि यहाँ त
सबै जान्नुभयो।
है कतापट्टि हौ यता
यहाँ
यता यता देब्रे।
देब्रे
आम्मै,
चस्मा चाहिँ खोलेन भनेपछि
भयो होला। बुवाले त यो आयु द्रोण सुते त यो नलेखेर नि हुन्थ्यो त, कोही त छैन यहाँ केटा मान्छे टिका लाउनु।
अरू कोही आयो भने फेरि
आएको आएको नै कोही आयो अलि पर बस्नु।
टिका अलिक सिधा पार्नु रे हौ टाउको।
टोपी सिधा छैन।
टोपी हौ। ए बिस्तारै बिस्तारै सेतो कपडा छ।
खोइ यता पल्टाइदिइहाल्नु हौ, त्यो यसो हेरेर भन्नु पऱ्यो नि।
ल छोपेला हातले
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धानी।
अलि माथि,
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धानी
अलि माथि लाउनु।
टिका अलि माथि
स्वाहा सुधा नमस्तुते।
उता टिका बिग्रेलाई यता हेरेर
भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसन्नत्वं प्रसन्नत्वं संरक्षन्त्वं सदा देव आशिष सर्वदा आशिष सन्तु सर्वदा।
टिका बाक्लो
के भन्यो नेपाली पनि भन्नु न।
त्यो अलिक मिलाएर पढ्नु।
धेरै धेरै आशीर्वाद।
साइडमै टीकाकरण भयो नि त,
खै खै कति भयो अहिले?
एकदम सही।
55 भएछ।
त्यो यता हाल्न पाइँदैन नि,
मैले त पाइनँ नि त अनि।
छिटो गर न, छिटो यता यता
त्यो एउटा के हाल्नु
ल ल
लगाइदिनु न।
अडिटोरियम छ नि त।
यो यसो नि बिस्तारै माथि।
ल
ओहो
सुरु गरेपछि सक्यो क्या, के कोही मैले पाइनँ तैँले पाइनँ फोटो।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी
ओहो
दुर्गा क्षमा शिवा धान्नी स्वाहा सुधा नमस्तुते।
बिचमा लाउनु भएको छैन क्या छेउछाउमा
भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसन्नतम भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसन्नतम रक्षन्त्वं सदा सर्वदा सदा देव आशिष सन्तु सर्वदा। ल ल
सबै
के अरे 2082 सालको बडा दशैंको
उपलक्ष्यमा
चाहिँ असोज 16 गते बिहानको सायद 11:53 जाँदाखेरि
टिका
टिका प्रसाद दिने काम भयो। त्यो हाल्न पाइँदैन।
त्यो हाल्न मिल्दैन
यो मैले टकटकाउन पाउँछु तर तिमीहरूले त्यो पाउँदैन।
मम्मीले सिकाउनु भएको।
मलाई हात धुने अर्थात् केही गर्नु पर्यो नि त मैले त।
धारामा। अब यहाँ त छैन बुटुको ल्याएको केही पाइँदैन। उता खेल्न त दिदीले फ्याँकेर आएको थपेको।
त्यो तेल थप्दै अब है त्यहाँ दियोमा।
थपेको हो।
ल टिका सम्पन्न।
मम्मी तपाईँ यता हेर्नु, हामीले एक वर्ष ग्याप पछाडि टिका लगाएको कस्तो महसुस भयो मम्मी?
एकदम राम्रो भयो, खुसी लागेको छ। यसपालि आफ्नै घरमा जमरा राखेको, अनि त्यहाँबाट अनि पूजासुजा गर्नु पाइयो गरियो होइन, यहाँनिर राम्रो छ।
अँ है त्यो मेन जमरा
अझ जमरा अलिक ठिकै ठिकै भएर चाहिँ माला लाउनु पर्ने कुरा थियो, माला लाउनु
बाक्लो फलेन है।
जुलीलाई, जुली त्यहीँ बस, त्यहीँ बस
पाइएन। अब जमरा टाउकोमा भोलि लाउने हो,
जुललाई पनि लगाइदिनु बुवा।
मम्मीकोमा।
ठिकै छ, एकदम खुसी छौँ। अब छोराबुहारी उता बाहिर छन्, छोरी उतै बाहिर काठमाडौँतिर छ, आइपुगेको छ, नेपाल
जुली आइज। जुलीलाई बाहिर छोड्नुभयो? ए
के
आउनु त।
आयो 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 जुली आयो।
अरे तिनीहरूलाई पनि यहाँ मोबाइलमा टिका लगाइदिनु हुन्थ्यो त।
यहाँ आइज जुली, आइज, यहाँ आइज, यहाँ आइज, आइज, यहाँ आइज।
जुलीलाई पनि लगाइदिनु, यहाँ माथि देखाइदिनु। आइज माथि, आइज माथि, आइज यहाँ
यो चाहिँ तिमीहरूले विचार गर्ने है। यो चाहिँ
उनीहरू तयारी गर्दैछ, उनीहरू पनि के गर्नु र हामीले।
आइज रुल आइज माथि यतिकै टेक्न। जुलीले पनि लायो टिका खै।
लु तँलाई पनि ह्याप्पी दसैँ जुली।
ह्याप्पी दसैँ जुली।
खोइ यसलाई पनि खोइ ओके म पढेको छु।
जुलीलाई पनि पैसा दिनु है।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धान्य स्वाहा सुधा नमस्तुते भद्रमस्तु शिवामी शुभम्यस्तु।
ओए चन्द्र, म कहाँ टिका लगाइदिनु हौ।
छोड्नु छोड देखिरहेको छु मैले। महालक्ष्मी प्रसन्नत रक्षन्तु त्व सदा देव आशिष सन्तु सदैव सर्दव।
अब ल Very good.
ल
जुली पनि नुहाएको छ नि त बिहान होइन?
एउटाले जुलीलाई चाहिँ एउटाले गरेछ पैसा त हामीले त टन्नै पैसा पाइएको
ला फुकाएछ
बुवाले सधैँ होइन 1000 रुपियाँ दिनुहुन्थ्यो। बुवाले योपालि 500 रुपियाँ हाम्रो चाहिँ यो महँगी भत्ता बढेको छ।
15,000 दिनुभएको।
महँगी भत्ता।
अब छोरी र आमालाई केही नै अब छुटाउनु भएको छैन, हेर्नु त।
खुट्टा
अँ हो।
ए ओ ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ सबैलाई। यहाँ अब मेरो छोरालाई पनि फोन गर्नु पर्यो।
खै यहाँ मलाई लगाइदेऊ तिमी टिका।
कानमा लाउँछु म।
अब बिहे गर्दाखेरि, स्वयम्वर गर्दाखेरि, के
ए
अँ
गर्दाखेरि टिका लाउँछ नि, त्यसैको अधिकारले लाउन पायो। ल
हामीले
बुवाले
हामीले त टिका लायौँ त।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दाजु।
कोहरू खै ल है टिका थाप भन।
सुन दाजु।
ल टिका थाप्नु है, टिका थाप्नु है,
ल टिका थाप। ल
टिका थाप्नु न छिटो।
खै यता देखाइ है।
ल ल ल
रोजिना
के अरे चाहिँ नि आयो आयो द्रोण सुते श्रियम दशरथे शत्रुक्षम र आगवे।
आयो दौड्न सुत्यो भने लाउनु न, टिका टाँस्नु। कता टाँस्नुहुन्छ हौ?
यतिको त्यो भइहाल्छ नि। ल शत्रुक्षम राघवे
अँ
टाँस्नु टाँस्नु।
ऐश्वर्यम नौसे गतिश पवने मानस दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विद्वान विदुर भवती कीर्तिश्च नारायणे। ल
खै रोजिना, रोजिना अब पल पैसा पैसा नि
ल तेरो भागको जमरा।
जमरा पैसा चाहिँ अब बुवाले ट्रान्सफर गरिदिनुहुन्छ होला।
जमरा ल खै रोजिना आइज।
भाउजू
अझ मोबाइलमा उसमा टिका लगाइदिने चलन छ त तिमीहरूलाई, आउन पाएन भने।
वाउ कति राम्रो देखियो न।
ल
कति राम्रो देख्नु भएको छ।
अँ कस्तो कलर राम्रो देख्यो है।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधनी स्वाहा सुधा नमस्तुते भद्रमस्तु शिवं सस्तु महालक्ष्मी प्रसन्नतम रक्षतम सदा देव आशिष
पैसा
सन्तु सर्वदा। ल
दिइहाल्छु नि बुवालाई। ल पैसा दिनु है बुवा।
देखा के अरे गर्नु न जमरा।
ल बुहारीलाई दक्षिणा सही छ है। लु ल
लिनुभयो भाउजू?
यो त अनलाइन आएको थियो, जमरा नआए पनि।
ल ल ठिकै छ, लु ल तिमीहरू पनि।
अब छोराले बुहारीलाई लगाइदिनु, बुहारीले चाहिँ नि छोरालाई लगाइदिनु मिल्छ, लगाइदिनु।
ल ल ल
त्यही हो, अब टाइम छ अझै हाम्रो यहाँको त 10:55 रहेछ, भर्खर सुरु भयो।
ए ल ल ल
ल ल ल
ए ल ल
ल ल ल बाई।
Bye bye, happy Dashain.
ल बुवालाई लगाइदिनु।
खै मलाई पनि लगाइदेऊ त।
आयु दौड्न सुते श्री दशरथे शत्रुक्षया राघव ऐश्वर्च नहुरते गतिश्च पवने मानस्य दुर्योधने शौर्च सन्तवे बलमहलधरे सत्यञ्च कुन्ती सुते विद्यत्वन विदुर भगवती कृतिश्च नारायण। यो चाहिँ अब मैले मम्मीले पढ्नुहुन्न भनेर मैले पढेर सुनाइदिएको है।
पढेकोले नि सही भने भए पो हुन्थ्यो। त्यो पैसा नल्याउनु मलाई, यो तिमीहरूले मलाई दक्षिणा दिनु मिल्दैन।
कति मजा त्यसो दक्षिणा पनि दिनु नपर्ने।
छोरा मान्छेलाई दिनु नपर्ने होला नि।
दुबो त नल्याए नि हुन्थ्यो नि।
मुठो त के के आयो भने
लु।
मन मनमै दिन्छु नि म।
तपाईँ बाहिर दिनु न, त्यो संस्कृत दिनु पऱ्यो नि त, बाहिर दिनु जानुलाई।
अन्त हाँकेको ताकेको चिताएको कुरा पुऱ्याइदिनु, भगवान् रक्षा गरिदिनु, सन्चो सुबिस्ता गराइदिनु। अब अर्थको त भन्न त केही पनि जान्दिनँ, राम्रोसितले संस्कार लिनु त्यस्तै
मम्मीको नि यो पढेको भन्दा कम छैन, जहिले सेम हुन्छ नि, रटेको भन्दा कम छैन। यता मिलाइदिनु अलि।
हो। म त रटेकै हो यो, जहिले मैले पत्तो किताब हेर्नु पनि परेको छैन।
हाँकेको ताकेको।
हाँकेको ताकेको।
चिताको कुरो पुऱ्याइदिनु, सन्चो सुबिस्ता होस्, त्यही हो। हाँकेको ताकेको चिताको कुरो पनि पुऱ्याइदियो भने गइहाल्यो भगवान्ले। त्यसो त टिकाले मिलाइदिन्छु।
के अरे मलाई त केही दिनु भएन दाजु।
दिनेछ नि त, यहाँ मिलाएको हुन्छ अनि त्यो मिलाएर सन्चो सुबिस्ता होस्, हाँकेको ताकेको चिताको कुरो होस्, रिस चाहिँ अलिक नउठोस् होइन, कम गरौँ एकदम।
मलाई त त्यस्तो रिस सामान दिनु भएन, मेरो रिस उठ्दैन क्या मलाई।
हाँकेको ताकेको चिताको, हाँकेको ताकेको चिताको कुरा पुऱ्याइदिनु,
त्यो अरू अरू सामान दिँदा हुन्छ त यसलाई नि।
मेरो केही छैन क्या भन्नु त।
चिताको कुरो चाहिँ सधैँ पुऱ्याइदिनु, भगवान् रक्षा गरिदिनु।
एउटा एउटा 500 खान न, तपाईँ के सहयोग गर्नु?
फेरि म अब त्यस्तो केही पनि भन्नु छैन नि त मेरो कुरो। खोइ फोटो ल्याऊ न।
छेकिहाल्नुहुन्छ नि भिडियोमा त। म छुनु पनि खुट्टै छुनु भएन नि हो।
ल
सुरुचोटिको त।
होइन म यहाँ झऱ्यो नि त।
ल हाम्रो चाहिँ दसैँ खै यसरी नै चल्दैछ होइन। अब हामी खानेकुराहरू खान्छौँ किनभने भोक लागिसक्यो।
तर त अस्ति एउटा त चिम्टी थियो नि,
पैसा पैसा।
मलाई भयो त।
कतातिर हो
अब हामी टिकटक बनाउनु जाने हो।
त्यो टिका बनाऊँ अनि यहीँ पनि टिका लगाएको बेला बनाऊँ न एउटा। नसुका
हामी चाहिँ यहाँ बाहिर आइपुग्यौँ अनि अब फोटो भिडियो खिच्ने, अनि त्यसपछि घर बाहिर गएर नि खिच्ने। हामीले त्यत्रो दुःख गरेर कलर लगाएको छ होइन,
खै हेलो गाइस, सो हामीले चाहिँ टिका लगाइसक्यौँ दसैँको। आजको साइडको टिका लगाएर हामी अब फोटोसोटो खिच्नलाई बाहिर आएको छौँ। खैन हौ सबै छेको। Okay, we will update you guys.
तर घाम लागिरहेछ मजाले।
टिका लगाउनु बनाऊ नि त, रातो टिकाहरूमा
के गर्नु
A uh so this is the final look. Me बुवा पनि आउनु,
अलिकति खै।
घुमेर देखाइदिउँ न एउटा आफै।
ए मेरो राम्रो छ। ल अब फ्यामिली फोटो खिचौँ।
ओके
ल अब चाहिँ हामी खाना थाल्यौँ। यहाँ दमादम मजै हुँदो रहेछ जमरा लगाइवरी खाना खाँदा पनि।
शिर खाएर त्यहाँबाट फेरि सुकुटी, त्यहाँबाट फेरि अनि पनिर खाँदैछौँ हामी त।
बधाई छ।
पनिर उता नि सबै उयो घुमाएर ल्याएर
मैले बनाएको, ल म चाहिँ यस्तो अवस्थामा छु। अब खाने हो हामी। ओ सुकुटी सुकुटी है गाइस, थोरै छ, धेरै होइन।
काली देख्यो या लाइटिङ नमिलेर।
कालै छ नि त मान्छे। ल अब खाने है त हामी। तास खेल्ने हो फ्लास।
खेल्ने हो।
ल अब हामी चाहिँ खेल्ने है त। ल
कतिबाट सुरु गर्ने?
100को बोट राखौँ पहिला।
त्यो के गर्ने?
सयको राख्नु न, दसैँमा सयको सयको
तिमीहरू पैसा निकालिरहेको? ए म त बिहाबाट निकाल्दैछ नि
आफ्नो जति दसैँमा कमाएको त्यति नै
सयको सयको 5-10 रुपियाँ कसले राख्छ हौ यहाँ सयको?
100को बोट राखौँ।
मम्मी राख्नु।
अहिले यहाँ रिस उठ्दै गयो भने बढी पनि हुनसक्छ है बोट चाहिँ।
हेर यो त पैसा मेरो आउँछ है।
हिजो जस्तो के अरे मम्मी त्यो के भन्नुहुन्थ्यो हिजो खेल्दा?
सप्त सूर्य।
अम्मो 70 रुपियाँ अरे।
फ्लास हानिदिउँ ल।
ल बुवा काट्नु,
ए फ्लास भनेको भाग्यको कुरा हो, यहाँ देखिहाल्छ कसको भाग्य सबैभन्दा राम्रो छ।
अन्त
मैले फ्लासमा प्रायः म जित्छु है। अब दसैँ हो, तास त एक लट दुई लट खेल्नै पऱ्यो, दुई लट मतलब खेल्नु पऱ्यो नि तास त। ल
बुवा सुरु गर्नु।
त्यो भएन मेरो त।
ए मम्मी काम छैन,
ए मम्मी सक्यो त, छैन छैन छैन।
बेसी बढी
ओहो छैन,
किङ बडी। मैले भनेको थिएँ कि म जित्छु, खोइ मम्मीको सत्ता सूर्यले नि काम गरेन, फ्लास म जित्छु के।
मेरो तेरो के मात्रै थियो।
बेल बेल त साह्रै भयो है। यस्तो होइन, सात के अरे
5 रुपियाँ खेल्नु पर्ने क्या बुवा,
पाँच दसैँ ल, पाँच दसैँ पाँच दसैँ।
पाँच दसैँ खेल न, पाँच दसैँ।
5 रुपियाँ खेल्नु पर्ने क्या त भनेर।
लाउनु गयो।
त्यो हुँदैन यसरी त पैसा त।
ल पाँच दसैँ पाँच दसैँ अब ल खेल्नु नि त।
पाँच दसैँ ल है।
पैसा सबै खाइसक्यो।
तास ल्याउ न अन्त जितेको न।
ए मेरै पालो, यो जित्नेले चाहिँ बाँडे नहुनु पर्थ्यो क्या। तास पनि फिट्नु फेरि कम त मजाले आउँछ यहाँ फेरि। अब प्रो ल काट पाँच दसैँ खेलौँ न त एकचोटि।
कसको भाग्य भनेपछि मेरै हो कि त्यो चाहिँ। सब दसैँ हेर्नु है यहाँ। Oh my God, oh my God, oh my God.
मिल्यो होइन?
ल गाइस हामी चाहिँ अब मामा घर जाँदैछौँ होइन।
हामी त आउने टुङ्गो पनि कसैले दिएको छैन। यसो आउँदै
दसैँमा आउनेहरूलाई नि थोरै टुङ्गो हुन्छ त।
होइन, यसो आउँदै आउँदै चाहिँ मुख सुक्यो पानी त
ए हामी रेडी हुँदैछौँ। के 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 बोकिरहेको छु मैले, मेरो हात खाली छैन। मम्मी यता आउनु न, कति राम्रो देखिरहनु भएको छ, यता आउनु यता।
अब यहाँ खोइ देखा एकचोटि यो हेलमेट लाउनुको अब एकदम बेफाइदा चाहिँ यो मेरो टिका झर्छ अब होइन।
झरेन झरेन तर देखेन, झरिसक्यो त मेरो त अघि झरिसक्यो त, कस्तो गर्नु।
ए झरी त गयो नि त अब, झरिसक्यो। उहाँ पुगिन्जेलसम्म छैन मेरो टिका हुँदैन।
मम्मी आउनु त, यता आउनु न। ए राम्रै भएर हिँड्नुपर्छ।
ल हामी माइत मामालाई हिँड्न आँटेको।
ल
जानु भएन हामी चाहिँ मामालाई,
बाइक निस्क्यो, स्कुटी निस्क्यो, यहाँ हुनुहुन्छ अङ्कल।
मामा नजान हामी चाहिँ दसैँ चलेको दसैँ।
अब हामी निस्क्यौँ। ल फेरि फेरि यो ल ह्याप्पी दसैँ। निस्क्यौँ हामी। आइसक्रिम खाऊ कि हामी चाहिँ अब अलिअलि यहाँनिर के किन हालेको त?
पाँचवटा चाहिँ
कोसेली कोसेली किन्न आँटेको गाइज। अब चाहिँ हामीले कोसेलीहरू सबै किनिसक्यौँ। अब हामी हिँड्यौँ है। कहाँ छ झन्डा?
म यहाँ देखिन गाह्रो पऱ्यो। ल जाउँ।
यहाँ छ हाम्रो।
बुवा हिँड्नु अगाडि।
यहाँनिर हामी यो के पो गछिया जाने त्यो अर्को सर्टकट भन्दा पनि भित्रको बाटो सर्टकटै हो भनौँ न अलिकति होइन, त्यो बाटो आएको। यस्तो उफ्रारेको छ, यति उफारेको छ। मम्मीहरू अलिक अगाडि जानुभएको छ, हामी चाहिँ बिस्तारै नै जाँदैछौँ। ढाड दुखिसक्यो my lord, बाटो खच्चै छ। हामी हिँडेको यत्रो बेर भइसक्यो, अझै पनि हामी आइपुगेनौँ। अब चाहिँ अलिकति आइपुग्न आँटे जस्तो फिल हुँदैछ मलाई। अलिकति सफा सफा बाटो देखिरहेछ, जङ्गल सक्यो, सकिन आँटो। पुरै बाटो पुरै पुरै बाटो क्यार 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 खाएको छ बाटो। यहीँदेखि यहीँ आउँदा पनि धन्नै हरायौँ अनि मान्छेलाई सोधेर अनि फिर्ता आयौँ, नत्र हामी एकैचोटि माथिबाट डाइरेक्ट यो के पो गछिया आइपुग्नु खोजेको, झन्डै गछियाबाट हामी हाइवे निस्केको।
मम्मीले सम्झना, मम्मीले हिँड्न हिँड, म जिम्मेवारी छु, मैले हो हिँड भनेर म हिँडेको हो क्या।
म त्यही भन्छु चन्द्रले यत्रो स्पिडमा कुदाएछ बुवा, अलिअलि रोकेको पनि छैन होइन, थाहा होला नि त यसलाई भन्दै पछ्याएको हामीले क्या। अनि होइन कि होइन भन्नुहुन्छ बुवा होइन। अनि ल बुवा सोधौँ हामी एकजनालाई सोधौँ भनेर बसेपछि त मम्मीहरू त फोन के होइन त, फोन गर्दै थियौँ हाम्रो मम्मीले झन्डै चन्द्र तँलाई त यिनीहरूमा पनि
अनि फोन गर्दै थियो हो। ल त आइपुग्यौँ। फुर्केर आउँथ्यौँ नि फेरि।
होइन मैले भने खनारको पुच्छरलाई त मम्मीले यो खनारको ठाउँ खनार पुग्दा पनि होइन यो इटरीको पुच्छर हो भन्ने मान्छे हो नि त, त्यही भएर भन्दै आएको पनि क्या। तर पनि मम्मी त्यसै भन्नु।
होइन बाटोमा बसेको छ
त्यस्तो गर्नुभयो। ल आइपुग्यौँ हामी जस। ए अब अलिअलि कोसेली मिलाउँदैछौँ अनि भयो।
ल
काकी
हामी आयौँ यहाँ अझै बाटोमा।
हामी आयौँ त, चिन्नुभयो अरे क्या।
यो तिमीहरूको चाहिँ के हो यो?
राख्नु न त्यहाँ।
अर्का छोरीलाई के चिन्नु?
के हो? के गर्नु र? आफ्नो छोरालाई चिन्नुहुन्छ होला नि त।
भाग्यमानी भएस् बाबै।
ल अझ यहाँ हुनुहुन्छ।
भाग्यमानी।
ल हाम्रो काकी अजीको हातबाट बुवाले टिका लाउँदै हुनुहुन्छ। ल चस्मा झिक्नु अरे हौ।
मलाई देखिन्छ।
अरे अरे
ल हुन त। ए मिल्दैन, सेम सेम छ हौ तपाईँको।
उँधो जाने मालिकलाई उँभो फिराइदेऊ न, बरु खान्छु पाँचै मुठी उमेर मिलाइदेऊ न काले।
अझै यो
ऱ्यापै सुन्ने त है।
चक्कर लाग्छ। यहाँ ठिक छ।
किन भुकेको सोध्नु?
सम्झना त्यो जुली किन भुकेको?
के भन्छ?
त्यो बाहिर कुकुर किन भुक्दैछ?
होइन हौ, तपाईँ किन भुकेको?
ए
होइन म छोरा बुहारी बसेको हेर्नु मन कति खुसी भयो।
त्यही त है।
ल पहिलो दिनै हामी गच्छेमा टिका लाउन आएको छौँ अजीको हातबाट।
भाग्यमानी।
मैले त
भयो अघि भोगेको
ल्याउनु ढोक्नु ढोगेन बुवाले चाहिँ। अर्का छोरीले के ढोक्यो भनेर बालकै छ नि त हौ नाता नातिनी।
त्यही त।
अलिक बजाए।
ज्वाइँ पनि आउँछन् बिस्तारै। नातिनी।
यो कान्छी नातिनी हो।
अघि त एकजना देखिरहेको थियो, दुईजना देखिरहेको।
सम्झना अनुहारको ब्राइटनेस बढा।
चस्मा त हरायो।
अब माइलीलाई
माइलीले ल्याएकै छैन। कान्छीको त कति वर्ष
एकछिन यहाँ हामी चाहिँ खानपिन कार्यक्रम हुँदैछ। त्यसपछि फेरि हामी अर्को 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 घरमा जानुपर्ने बाँकी छ।
भात पर्छ आज।
हाम्रो कति राम्री छोरी छ यहाँनिर। टु गरिदेऊ त लु, ल टु हाई गरिदेऊ, हाई गरिदेऊ ल।
हेलो, कति नामी।
कुन स्टाइल आउँछ?
ल नयाँ वर्ष 2082 को चाहिँ ल दुर्गा माताले सबैको रक्षा गरून्, मनमा इच्छाको कुराहरू गरून्, रोग व्याधलाई परपरै छेकिदिउन्, सुस्थ सुस्वास्थ्य कायम रहोस्।
ए, म पनि ग्रिस ग्रिस हैन,
सुसमाचार सुन्न पाइयोस्, राम्रो कुराहरूको चाहिँ शरीरमा प्रवेश गराओस्, नराम्रो कुराहरूलाई परपरै हटाओस्। दुर्गा माताले रक्षा गर्नु, सधैँ यसरी नै चाहिँ सँगै बसेर यसरी आशीर्वाद पनि दिन पाइराखियोस्।
मेरो आशीर्वाद सुन्नु होला भगवानले कति हल्ला गरेको होला।
शुभकामना छ, राम्रोसँग होस्, आफ्नो मनको कुराहरू पुरा होस्।
यहाँ यति राम्रो आशीर्वाद पाएको छु।
दुश्मनहरू अगाडि देखेपछि शिर निहुर्याएर हिँड्ने हुन्। आफ्नो शिर जहिले उच्च होस्, आफ्नो हात माथि पारेर मात्रै खान परोस्, ताकि तल पारेर नपरोस्। यही छ है मेरो अब लाटो मान्छेको आशीर्वाद यस्तै किसिमको छ नानी हो। तिमीलाई अझै ल ल म तिमीलाई पनि दिन्छु नि त, यसलाई पनि त्यही हो, सेम टु you आशीर्वाद है।
यत्रो लामो उता किन भन्नु?
अनि चाहिन्छ के अरे दुर्गा माताले रक्षा क्षमा गरून्, आफ्नो इच्छा मनका कुरा।
निधारभरि यति टिका लाएर अब हामी यहाँबाट चाहिँ निस्क्यौँ अनि अब हामी मामाकोमा जान्छौँ।
मम्मीहरू अघि गइसक्नु भयो हामीलाई छोडेर।
यति धेरै निधार बेचिसकेँ मैले। अब हामी मामाकोमा गएको।
चाहिँ आइपुग्यौँ। मामा कहाँ जानुभयो? यहीँ हुन्थ्यो होइन अघि भर्खर। म मामाकै भिडियो बनाएको। यहाँ हुनुहुन्छ दिदीहरू, मम्मी, बुवा। यहाँ छ यो को यो चिन्दिनँ म। यहाँ ठ्याक्कै भाउजूहरू, दाई भाउजू पनि आइपुग्नु भयो। ए खै यही हुना गर्ने नि त यसले गर भिडियोमा।
अझ धिमे बिस्तारै फेरि
ल फेरि यहाँ चल्दैछ हाम्रो। यो चाहिँ हाम्रो मामा हुनुहुन्छ, जेठा मामा। अनि हामी मामाको घरमा आएको छौँ। देखिरहेछ भाइ।
प्रितम आइरहेको छ।
ल
ठिक हुनुहुन्छ नि?
मामा फोटोको छ।
प्रितम फेरि पोज दिँदैछ।
त्यो त बासमती चामल हो त हौ।
अँ बास्ना आयो।
बास्नै आयो?
आयो।
पानी अलिअलि हाल्नु पर्यो।
अब मलाई स्यालेरी, भिडियोग्राफरको स्यालेरी दिनु
टिका लाउनु भएको छैन मलाई।
नहल्ला न हौ धेरै।
होइन, म ठिक्क ठिक्क हल्लाइदिरहेको छु।
मामु फेरि टिका।
बिचरा सम्झना छ मलाई लास्टै गाह्रो लास्टै यो आम्मामा।
यसको ब्याकग्राउन्ड म्युजिक हटा, यसको ब्याकग्राउन्ड हटाउनु पर्छ, यसको धेरै बोलायो।
मलाई मेन्सन गरिवरी हाल्नु ल।
यहाँबाट पनि निस्क्यौँ हामी हतार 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 गरेर।
सो
कता हुनुहुन्छ मम्मी? यता हुनुहुन्छ। यहाँ पनि
अब हामी अब खानेकुरा यसो खानालाई एकछिनमा निस्किनु। ओ my God, गर्मी भयो गर्मी।
हामीले यहाँ पनि निधार बेचिसक्यौँ। अब यहाँबाट हामी हिँड्यौँ हिँड्यौँ हिँड्ने।
यहाँ मेरो नयाँ नयाँ कपाल,
यो मेरो छोरा हो होइन, अब 5 दिन नै छ जहिले रानी हुन्छ।
यो मेरो आमा, ए उहाँ मेरो आमा हो होइन।
यो मेरो छोरा हो, यता फर्की। यो मेरो यति ह्यान्डसम छोरा हो। कसै यो भ्युवर्सलाई कोहीलाई मन पर्यो भने चाहिँ ऊ चाहिँ सिङ्गल छ मेरो छोरा।
सिङ्गल छ, सिङ्गर छ।
सासू पनि यति राम्री छिन् होइन, विचार गर्दा हुन्छ है। यो मेरो छोरा हो। ल है त, हामी अब छुट्यौँ यहाँबाट।
कान्छा छोरा
अब हामी को ए छ।
जेठाजु पनि छ त्यहाँ आउनेको।
जेठाजु पनि खाली नै छ, खाली।
ल अब यी मेरो यहाँनिर अर्को छ, यहाँनिर यहाँ मेरो छोरा छ यहाँ।
के हिँड्दै जाने हो?
अब हामी यहाँदेखि गएको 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 मामा गएको हामी।
यो ओ प्लेन भेट्यो भनेको चाहिँ पिङ भेटेर यहाँ पिङ छ गाइस, मामा घरको पिङ खेल्ने हो हामी अब। ठमक ठमक चाँदी। ह्याप्पी दसैँ। ओइ बिस्तारै ओइ, के गर्छ बे?
हो त रहेछ नि त नि।
भयो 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 भयो। त्यही
सम्झनाको पालो आयो।
भयो भयो मलाई भयो ल नहल
यस्तो डरपोक छ मान्छे।
भयो भन्दै त।
ल अब हामी चाहिँ जेठी ठुलो आमाकोमा टिका लाउन आएको छौँ। हाम्रो यहाँ मामा घरमा चाहिँ यता गछियामा सबैजना आफन्तै आफन्त हुनुहुन्छ। यता फर्क्यो घर, उता फर्क्यो आफन्तको घर। ल यहाँ आइपुगेको छौँ हामी।
बायाँ बायाँ
यो ठुला हाम्रो जेठी ठुलामा चाहिँ हाम्रो मम्मीको ठुलामा हुनुहुन्छ, मम्मीको दिदी, मम्मीको जेठी दिदी ज्वाइँ बोकेर आउनुभएको छ टिका लाउनुलाई।
मम्मीको दिदी हो न ठुलामा। मम्मीको हेर्न फेरि एक्सप्रेसन
अलवेज सम्झना यता फर्क्यो मलाई। त्यो अहिले जेठी मै हो।
यता देखा न हाम्रो यहाँ।
I'm सकुशल।
अन्त यहाँ देखो
आयो ए म त हेरेको भएँ एकछिन।
मान्छे हुन्छ नि तरिका।
कस्तो हो तरिका न।
यहाँ दिदी
हुन्छ नि, यतातिर छैन ज्वरो आएपछि।
हाई हाई अरे यहाँबाट फेरि
फेरि आशीर्वाद फेरि मनमनै मात्रै हो हाम्रो फलकमा।
आशीर्वाद त हेर छोरी, नुन चाहिँ बाटो नकाट हेर, आउँदै गर माया नमार। अनि अब जे जे ताकेको छ मेरो छोरीले त्यही त्यही होस् भने जस्तै होस्,
ताकेको भएको हाम्रो यो सबैजनाको एउटै डाइलग हो यो।
हाँकेको ताकेको पुगोस्।
पुगोस्। के को राम्रै सिका न हौ, पाटे लाएर हाँस पुगेछ पुगेछ, मैले आशीर्वाद नि पुगेछ।
पुगेछ पुगेछ। हो।
बस अब चन्दना उठ, चन्दना
किन हो तैँले ठिक गरिस्।
ए
बहिनीलाई चाल्ल भनेको भुँडी ठुलो भयो। कहाँ कहाँ फलाने छस्, के के गर्दैछस्, ताकेको पुगोस्, के ताकेको छ त्यही त्यही पुगोस् होइन, भने जस्तै होस्। आफूले जे जे मन लाग्छ त्यही त्यही गर्नु भएन, आफूले भने जस्तै होस् होइन। साँच्ची नै होला अहिले त।
जमरा।
हामी दिन्न पनि
उता हेर माइली भन्दा यो त
देख्नुभयो?
होइन क्या,
हो र छ।
म देख्नु मात्रै यस्तो खुल्यामा, म देख्नु मात्रै यस्तो कति
पछाडि हौ
त्यही त नि यहाँ पछाडि
छरितो छु भन्नु त।
मजाले खुट्टा उचालेको थिएँ।
त्यही खुट्टा मात्रै उता लगाउँछ।
मम्मीले चाहिँ माइतमा आएर जेठी दिदीकोमा आएर यी अहिले त उहाँ दसैँ भने सबै त्यो केही रुल छैन।
मैले खाइसकेको। ओ मम्मी लिनु लिनु लिनु, मैले त भइसक्यो धेरै
अनि यी तिते खाँदै हुनुहुन्छ मम्मीले जेठी दिदीकोमा आएर धन्न खान पाउनु भएन। कति वर्ष भयो थियो मम्मी? धेरै भयो थियो होला।
वर्षै भयो होला हौ।
ऊ ठुल्यामा भित्र सुतेर हेर्नु भएको छ। ल यहाँ छ है हाम्रो चाहिँ यहाँ मम्मीको खातिरदारी।
जानु जा छिटो जा।
मनपर्ने चिज खान पाउनु भयो त राम्रै भयो त होइन?
हो, मलाई त अहिलेको इन्सिडेन्ट याद आइरहेको छ अझै पनि।
तँ पनि गोरो देखिएछस्।
यी हिरा दिदी हुनुहुन्छ, खालि भिडियो बनाइदिए, भिडियो बनाइदिए, भिडियो बनाइदिए। ऊ पिङ्कीलाई भिडियो एकचोटि तपाईँ पनि लड्ने भए बनाइदिन्छु।
ल ल ल, हामी यहाँबाट पनि हिँडिसक्यौँ, आमाहरू यहाँ हुनुहुन्छ। ल guys, let's go from the Bullet. अगाडि छ त्यहाँनिर। अब हामी अर्को ठाउँमा जाँदैछौँ टिका लाउनलाई। यहाँ अलिक हतार हतार भइरहेछ किनभने अब अँध्यारो हुन्छ नि त, 5 त बजिसक्यो होला यहाँनिर, त्यही भएर।
यहाँ हामी आइपुग्यौँ माइली फुलामा घरमा। यहाँ छ यस्तो अवस्था। अनि यहाँ बुवाले स्कुटीको चाबी स्कुटीमा छोड्नुभएको, कति ज्ञानी। यहाँ चाहिँ
के पारेको नि त,
यो कसरी मिलाउनु गाह्रो परिरहेछ मम्मीलाई।
अर्को हाल्नु।
अब हामी त्यहाँ जाने। ल यहाँ माइली ठुलामा टिका लाउन आइपुग्यौँ हामी।
टिका आएको होला होइन माथि दार्जिलिङमा।
लाई
मामाले छिटो छिटो गरिदिँदै हुनुहुन्थ्यो त, आउँदै खेलाउँदै जाऊ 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 जाऊ, मामाले ठिक गर्दै हुनुहुन्थ्यो।
जै छोरी चाहिँ ए त्यही त,
उही थिए।
ठुलामाले भनेको थियो नि त तपाईँ आउँदै गर्नु।
आज हामी नै आएको क्या, एक दिन के अरे टिकाकै दिन, त्यही भएर नि ढिलो के अरे भयो, नभए आउँदैन थियो नि त यहाँ। एकपल्ट एक साल आएको थिएँ म कति बेला
एकचोटि आएको थियौँ हामी टेम्पूमा गुटुङटुङ।
रिजर्भ गरेर अरे क्या।
सम्झना आइज, तेरो मेरो पालो आइहाल्यो। मनमा नै
ज्ञानी हुनु,
सम्झाउनु पर्छ।
सन्चो सुबिस्ता हुनु, हाकेको ताकेको चिता कुरा पुऱ्याइदिनु।
सन्चो हुनु, चिताएको पुगोस्।
ए भिडियो भयो।
त्यसरी नै टिकटक बनाउनु, घर बनाउँदाखेरि
हामीले नि हेर्न पाउँछौँ।
त्यसरी पढ्नु, पढिसकेको छैन पढिरहनु, अनि राम्रो गर्नु, दिदी जस्तै के अरे टिकटक यस्तो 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 गरेर बनाउनु।
अझै पढ्नु, अझै पढ्नु भन्नुभयो बुवा।
पढ अझै, पढ पर्छ पर्छ।
पढ्नु पर्दैन?
पालो नमिच्नु यसरी।
पालो नमिच्नु।
ओए म लिन आँटिसक्यो दक्षिणा भनेपछि चाहिँ
त्यस्तो होइन, ठुला भएर यस्तो गर्नु भन्यो मलाई त।
पालो मिच्नु नमिच्नु भनेको मलाई छैन भने त भोगि।
अब हामी यहाँबाट पनि निस्किँदैछौँ, ठुलामाहरू आउनुहुन्छ भन्ने आशामा छौँ हामी पनि।
ल माइली ठुलामा टिका सकिसक्यौँ, अब हामी यहाँबाट निस्केर अब ऊ त्यहाँनिर बडाकोमा लाउँछौँ अनि जान्छौँ।
हामीले कसैलाई भेट्न बच्चा बच्ची कोही रहेनछ यहाँनिर।
बाई बाई ठुलामा।
ठुलीहरू आउँदैन हाम्रो के क्या?
अब उनीहरू पनि टिकारी आउला, टिकारी आउला, ल ल
ल
के रे?
टिकारी आउला।
मम्मी केही नलिकन हिँड्नु है तपाईँ त।
निस्क्यौँ हामी छिट्टो, हामी निस्क्यौँ यहाँबाट। अब एक ठाउँ अनि त्यस पछाडि गइहाल्ने घर, बेलुका हुन आँटिसक्यौँ।
अलिअलि
थोरै मात्रै ल यहाँ बुवाले टिका लाउँदै हुनुहुन्छ,
ल धेरै अब आसिन, अब खान सक्दैन, बोल्न सक्दैन।
ठाउँ सक्दैन अलिकति दिनुहुन्छ अलिअलि।
यहाँ बडाकोमा आएको छौँ। अब मम्मीको पालो,
ल रक्षा गर्नु शान्ति।
अब म लाउँछु, सम्झना लाउँछ अनि जाने हो भित्र। अनि हो त तैँले केराबारी खोइ त कहिले आउँदैनस् त?
कहाँबाट आउनुपर्छ?
ए यस्तो छ केराबारी नदेख्नेहरू झन् त यसलाई भन्छु म। ल यहाँनिर पनि टिका सक्यौँ। अब हामी लगभग अब बिदाई लिएर निस्किने हो कि, अब उहाँ पुग्दा बेलुकै हुन्छ होला। ल छिटो छिटो निस्किनुपर्छ। अब यहाँको रमाइलो गीत कन्सर्ट हुन आँटेर चाहिँ बेलुका होइन।
यहाँनिर कन्सर्ट होइन हौ, बिङ्गो हुन्छ, बिङ्गो।
ओ
ए उता मामा, मामा यतै उतै हेरिरहनु, म ढोक्दैछु क्या। को हो मैले चिनिनँ हौ
कस्तो दाजुको छोरो हो के,
अब धेरै हो नि त नदेखेको हो।
भाग्यमानी। अन्त नि यिनीहरू जन्मिनु मात्रै पर्छ क्या।
तर ओ ओ गीतै बन्द भयो त हौ। फाइनली हामी चाहिँ अब घर फर्किँदैछौँ गाइस। ओ my God, यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो यो। ओ गाइस, हामी चाहिँ ठ्याक्कै घर आइपुग्यौँ अब चाहिँ होइन।
कति बज्यो हौ?
कति बज्यो भन्दाखेरि 6:13 भएछ। हामी आधी घन्टा अलिकति बढी लाग्यो।
त्यति छिटो आएको हामी?
छिटै आइपुग्यौँ त।
ए लास्टै छिटो, जङ्गलको बाटो आयौँ तर हामी छिटै आइपुग्यौँ।
ल आजको भ्लग चाहिँ यहीँनिर सकिएको छ। Thank you for watching guys.
अनि त्यसपछि happy Dashain everyone, bye bye.
Happy Dashain. अब फेरि फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye.
अर्को दसैँमा भेटौँला, बाई बाई।
हाम्रो घरमा हामी मात्रै पाहुना जाँदैनौँ है, हाम्रो घरमा नि यहाँ पाहुना आउनुभएको छ दाजु भाउजू। आज चाहिँ टिकाको दोस्रो दिन हो। अनि यहाँ हाम्रो छोराहरू छन्, ज्ञानी भएर बस्छ हाम्रो छोरा, कति ज्ञानी छ।
ठुलो टिका लगाइदिनु पर्यो मेरो भान्जालाई।
ल टिका लाउँदै हुनुहुन्छ बुवाले, यहाँ छ। यो चाहिँ हाम्रो टिकाको दोस्रो दिन।
दसैँको टिका नि ठिक्कको हुन्छ त।
अब हामी त्यस पछाडि जाने हो।
धेरै टिका जति अड्यो त्यति चाहिँ नि ऊ हुन्छ अरे।
भाग्यमानी दिँदै हुनुहुन्छ,
आमा आशिष त दिँदैछ नाता नातिनीले डाँडा काँडा ढाकिसके गई।
चक्रघटी जाने हो हामी अहिले। ल टिका लाउने काम हुँदैछ है त। ल म पनि पुरै रेडी भइसकेँ। अब हामी यहाँनिर फोटो खिच्दैछौँ, त्यस पछाडि अनि हामी फोटो खिचेर चक्रघटी जाने है त। सक्यो फोटो सेसन सक्यो होइन।
फोटोसोटो
अनि अब राम्रो राम्रो फोटो खिचेर अब हामी हिँड्यौँ है त। रेडी छ यहाँनिर बाइक। मम्मी र ममा जान आँटेको हजुर, त्यो नलाने हो साइज अरे।
ओइ लाने हो यो? साइज यहाँ जुली।
अब मम्मी र ममा जान आँटेको किनभने बाइकमा अट्दैनन्। अब बुवा र सम्झना चाहिँ घरमै बस्नुहुन्छ। ल अब हिँडेको हामी। यहाँ चक्रघटी लेखेको ठाउँमा आइपुग्यौँ हामी। अनि यहाँनिर मम्मीले फलफुलहरू किन्नुभयो हजुर।
ओ फोटो खिच्न एउटा यहाँ, फोटो खिच्न एउटा फोटो।
अनि त्यस पछाडि अब हामी चाहिँ हिँडेको, जहीँ जहीँ पनि फोटो खिच्नु भनेर मम्मी लागिसक्नुभयो। अब उता चक्रघटी लेखेको पनि खिचिदिनु पऱ्यो अरे, गाह्रो छ। आइपुग्यौँ हामी, जमरा पनि लिएर आइपुगेको छु मैले, मतलब जसो तसो भए पनि रह्यो।
माइला मामा घर,
म पनि खान्छु एउटा त, मलाई पनि चिप्स।
माइला मामा घरमा आइपुग्यो भनेर भन्।
आइपुग्यौँ हामी। यहाँ छ हाम्रो मामाको घर।
हाम्रो माल्दाजु के मेरो चाहिँ
मलाई पनि चिप्स भनेको साँच्चै भनेको दिनु, मलाई त खानु मन लागिहाल्छ नि त। हामी चाहिँ के हाम्रो मन होइन, मलाई दिने नदिने रियान्सले एउटा चिप्स उ त्यो मलाई उ त्यो पान्डा बाँडी बाँडी खाऊँ न, म पनि दिन्छु क्या। भाइको माया लाग्छ कि त्यो चिप्सको? छिटो भन।
भिडियो गरिरहेको छ है त्यहाँ।
भाइको माया लाग्छ त्यो चिप्सको?
बाहिर खाने
पाएँ, अब खान्छु म।
जसको माया साया
त्यो केटाकेटीसँग मैले चिप्स मागेको, मलाई एउटा फुच्चेले के भन्यो भने भाइले छोराले पिरो छ भन, पिरो छ नखा भन मलाई।
बिहानै हिँडेको दिने मार पनि त्योहरू सुन्सुनी हो हामी।
के भन्नु रहेन हजुर मामा। तपाईँको नातिले मलाई के भन्नु थाहा छ? पिरो छ चिप्स नखानु भन्नु मलाई।
हो, उसलाई मन परेको।
ए गफ गरेर बसिरहनु भएको छ
म त्यहाँ आया भएर बसेको छु।
मामा।
खुट्टा
छिटो टिकट हाल्दिनँ जाउँ।
म गलेको छु त हौ।
तपाईँ हामीलाई यहाँ आउनु 1.5 घन्टा लाग्यो, तपाईँ त गल्नुभयो त। यहाँ 3 बजेछ।
बसिरहेको छ अघि भाइ।
ए 1:30 बजी हिँडेको मान्छे हामी 3 बजे बल्ल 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 आइपुग्यो बिचरा मेरो बाइक।
बिहान अनि खुट्टामा यत्रो लगाएर बसेको छु। बाँच्यो। यो के गरेको? कम्मर बाँधेको डक्टरले।
गफ सुरुदेखि यहाँ सुरु भइसक्यो दाजु बहिनीको।
डक्टरले कुट्नु पर्दैन त्यहाँ हुन्छ त्यहाँदेखि फेरि
पिरो छैन, देऊ न त, यो देऊ न त। यही हो यो भाइले मलाई। तिम्रो नाम के हो भन त? युसन हो? के हो के हो भन त? युसन हो कि के हो? उसको नाम थाहा तिमीलाई? अँ बमबहादुर। यता मेरो भाइ नै ठिक छ बरु क्या, मेरो छोरा ज्ञानी छ होइन, हाम्रो रियान्स पनि ज्ञानी छ। म तिमीसँग बोल्दिनँ, एउटा देऊ न त। ए दियो मलाई यी भाइले है। लु thank you. तिम्रो नाम के छ? युसनै हो? देख मलाई थाहा छ त यहीँ। Thank you, यति धेरै दिएको म खाइ पनि सक्दिनँ होला हौ। लौ पुग्यो, thank you. ए
अर्को हात ल्याऊ।
देब्रे हातको हौ, दाहिने हातले।
ल नि ओ टिका लगाएको। अब दक्षिणा दक्षिणा आशीर्वाद देऊ, हन मन हन मन गर।
त्यस्तो दुई हातले थिच्नु पर्दैन।
डह्रो लगाइदिएको नि हौ। लु यहाँ टिका लाउनलाई धर्नै बसिरहनु पर्छ।
आमा आमा
ल उसको बाबासँग टाँसियो भनेर उहाँ छुट्टै छ उसको। ऊ चढ्नु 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 लु ल
यहाँ चिना गरौँ। खोइ छोड त, छोड न, यहाँ चिना गरौँ ल।
हा गर्नु न मम्मी।
अब होइन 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 होइन।
ल ल ल ल ल ल मामाले टिका लाउनु थाल्नुभयो। मुख चाहिँ चल्दैछ, मनमा नै आशीर्वाद दिँदै हुनुहुन्छ मामाले।
के भन्छु, सन्चो त हुनु यसो अरू बेला आउने
पैसा
धेरै पैसा कमाउनु।
दसैँ त
ल ल, यसपालि तिहारमा उता आउनु, यसपालि सबै सल्लाह हाम्रोमा छ।
हुन्छ। त्यो भए आयो भने म पनि सकेन, घुँडा टेकाउन सकिनँ भने मेरो ठेगान पनि हुँदैन कि त्यसो भए।
म पनि बसेँ अब टिका लाउनुलाई। गाह्रो छ नि त मामा टिका लाउनु पनि।
होइन गाह्रै छ,
गाह्रै
अब अरूभन्दा नि झिन्टिएको गाह्रो छ कि।
गाह्रो छ है, गाह्रो छ।
आशीर्वाद सुन्ने गरिदिनु।
ल नौदुर्गा भवानीले सन्चो सुविधा गराइदिनु, रक्षा गरिदिनु, जागिर अलि धेरै खानु,
रक्षा गरिदिनु,
खानु,
अलिक ठुलो जागिर खानु, अझै
ठुलो यति यत्रो खानु जागिर। अनि यही मङ्सिरतिर
मङ्सिर नकटाउनु,
मङ्सिर नकटाउनु, ज्वाइँ राम्रो हेर्नु, व्यवस्था हेर्नु राम्रो चाहिँ अनुहार मात्रै राम्रो नहेर्नु, त्यो जाँड खाएर पट्टा खेल्ने ज्वाइँ फेला पऱ्यो भने राम्रो हुँदैन।
हेर्नु नहेर्नु, हुँदैन। फेरि ज्वाइँले कुटे खान्छ क्या, भान्जीले त कुटिहाल्छ नि,
यही हो को हो, त्यसो त भयो ठिकै छ।
त्यस्तो छ नि त यहाँ गाह्रो। अब दाजुहरूको यहाँ दाजु भाउजूको यहाँ लन्च चल्दैछ लामे पालो। अनि हामी चाहिँ यहाँ अब लिँदैछौँ हामी चाहिँ खाजा। मम्मी के छ तपाईँको भन्नु माइतमा आएर?
माइत अलि खाएछौँ, अब खानुपर्ने हतार जानुपर्ने,
दुःख लाग्छ।
दुःख लाग्छ। ल हामीले चाहिँ यहाँनिर फोटो खिच्ने कार्यक्रम सक्यौँ। अब हामी यहाँबाट चाहिँ हिँडेको। बाई बाई भनिदिनु।
बाई बाई।
बाई मामा, बाई बाई,
यो होला राम्ररी जानु, पुगेपछि फोन गर्नु।
धन्यवाद। हाम्रो मम्मीलाई पिङ खेल्नु पर्यो अरे यहाँनिर, त्यही भएर हामी यहाँ एकछिन रोक्यौँ। भाइ पनि खेल्ने हो, आयो भने खेल्ने। यहाँ पर्खिरहेको छौँ हामी एकछिन, अनि खेलेर अब गइहाल्ने हो। दसैँमा पिङ त खेल्न पर्यो। अब हामी चाहिँ खासै नखेल्ने, म अझै हिजै खेलेर अगाइसकेँ, मम्मीले खेलिहाल्नुभयो। अब एकचोटि बाहिर खेलाइदिँदै हुनुहुन्छ अनि भयो।
भाइ त उहीँ पनि छ नि त खेल्नु।
म हिजै खेलेर अगाएँ म। अहिले चाहिँ 5:11 भएछ। हामी आइपुग्यौँ केराबारीको भाइरल ठाउँमा। ए अस्ति साइसरोमा आएको थियौँ क्या। एकछिन यहाँ रेस्ट गर्ने क्या। हामी चाहिँ त्यहाँ कान्छी चोकबाट धरान के अरे इटरी हुँदै त्यस पछाडि अनि यता पानबारी फर्केर धरानतिर पानबारी फर्केर अनि फेरि यता केराबारी जान आएको क्या। यस्तो त्यो उतापट्टिको यति धेरै त्यो ट्राफिक थियो कि मलाई हिँड्नै मन लागेन।
त्यही भएर हामी यता बरु कति छिटो स्पिड आएको।
यताबाट कति स्पिड कति आरामले आयौँ।
आमामा आनन्द
त्यही भएर अब मम्मीको यहाँ एक दुईवटा फोटो खिचिदिन्छु म चाहिँ खासै। ल हिँड्नु ऊ त्यहाँनिर ऊ त्यतापट्टि खिचिदिन्छु। राम्रै छ तर अब अहिले चाहिँ लगभग सकेछ क्या कास यहाँको। टाढा हेर्दा राम्रो देखिन्छ, नजिक पुगेको छैन, फेरि पर गयो त्यहाँ पुगेको छैन, त्यस्तो छ। अनि भिडभाड चाहिँ छ है, उहाँ पुरै यस्तो छ भिड भन्ने हो भने यता पनि छ, भाइरल हो नि त। ल अब यहाँनिर हामी चाहिँ खिच्यो दुई चारवटा फोटो। अब यहाँ धेरै कति खिच्ने हो र होइन, त्यस्तो नि विशेष छैन। अब हामी घर गयौँ।
छैन, तर धेरै मान्छे आएको छन् यहाँ फोटो खिच्नलाई।
अनि त्यस पछाडि अब हामी चाहिँ घर पुग्ने। आज यो टिकाको दोस्रो दिन हो। अनि हामी चाहिँ उहाँ चक्रघटी पुगेर आयौँ, रमाइलो गरिसक्यौँ। अब त्यहाँ केराबारी गएर नि अझै दुई ठाउँ जानुपर्ने छ। त्यस पछाडि लगभग आजको भ्लग चाहिँ यति नै होइन। Thank you for watching.
सक्यो, अब माइत जानु पनि सक्यो।
सक्यो, मम्मीको माइत सबै ठाउँ पुर्याइसकेँ। अब like comment share and subscribe गर्नु नबिर्सिनु होला। Thank you for watching, bye bye.